हामी सबैले आमा मानेको चुनाव निष्पक्ष सम्पन्न गरेको सुशीला कार्कीलाई पत्रकारले आमा भन्दै गर्दा मलाई होइन आमा, बालेनको श्रीमतीलाई आमा भनेर चिडिनु भएको छ। किन यस्तो गर्नुभयो उहाँले?
यस्तो छ, त्यो उहाँको एक शब्दको कारणले गर्दाखेरि उहाँको जुन एउटा इज्जत थियो त्यो इज्जत प्रतिष्ठामा निकै ठुलो ह्रास आयो। आउनुको रिजन के रहेछ भने तपाईँलाई ती दिवाकर भन्ने पत्रकार जुन छन् ती पत्रकारले चाहिँ तपाईँलाई मलाई अत्यन्तै खेदो गरेको हो। सम्पूर्ण तपाईँको राजदूतहरू उनकै कोठामा गएर घरमा गएर सुत्छन् पनि भन्यो, देशलाई बेच्न लागि पनि भन्यो, दुनियाँ भन्यो, मलाई कहिले पनि पोजिटिभली हेरेन। अनि त्यस्तो मान्छेले मलाई खेदेको खेदै गर्ने, मलाई जेपिटी पनि भन्ने, त्यस्तो मान्छेको मुखबाट मलाई आमा भनेको मन परेन। अनि मैले म तेरो आमा होइन भनेर भने। भन्दै गर्दाखेरि समग्र त्यस्तो पर्न गयो। त्यसको लागि म अरूप्रति चाहिँ म नतमस्तक छु भन्ने खालको शैली उनको आयो। खैर त्यत्तिको मान्छेले जिब्रो चिप्ल्याउनु हुँदैन थियो। रिसको आवेगमा आएर त्यस्ता कुरालाई बरु सहिदिएको भए, नबोलिदिएको भए बरु फरक पर्दैन थियो होइन। किनभने सुशीला कार्की एजले पनि आमा हुन् हाम्रो होइन, व्यवहारले पनि तपाईँको राष्ट्रको सम्माननीय पोस्टमा तपाईँको प्रधान न्यायाधीश र प्रधानमन्त्रीसम्म पनि भएर यो देशलाई कठिन अवस्थाबाट चाहिँ तपाईँलाई सहज अवस्थामा ल्याउन सक्ने ती पात्र हुन्। तिनलाई सम्झँदाखेरि जहिले पनि रेस्पेक्ट र सम्मान गर्न मन लाग्छ। तर त्यस्तै पात्रले कहिलेकाहीँ यस्ता उत्पटाङ खालका बोलिदिने, आवेशमा आइदिने र देश र जनताको हितलाई नसोचिकन मलाई पर्सनल व्यक्तिगत रूपमा चाहिँ कति घाटा भयो भन्ने पाराले चिडिनु चाहिँ हुँदैन थियो होइन। उनी चिडिनुको पछाडि भनेको उनले नियुक्ति गरेका व्यक्तिहरू आउट हुनु पनि हो कि होइन। अब तपाईँ उनले खाइ पाइ आएको सेवा सुविधाहरू अहिले बालेन सरकारले खोज्नुमा पनि चिडियाको हो कि, गाडी घोडाहरू खोसिनुमा पनि चिडिया हो कि होइन। उहाँको इन्ट्रेस्ट अनुसारकै तपाईँलाई सपना प्रधान तपाईँको प्रधान न्यायाधीश नहुँदाखेरि उहाँको आफ्नो सेटिङहरू केही भत्किने भएको कारणले गर्दा चिडिएकी हुन् कि, त्यो चाहिँ उहाँले नै जान्ने कुरा भयो। खैर उहाँप्रति उहाँले गरेका कामहरूको विषयमा सम्मान छ र तपाईँको भोलिको दिनमा पनि त्यो सम्मानहरू रहिरहोस्। यस्ता उत्तेजनामा आएर आफ्नो क्षणिक स्वार्थ चाहिँ पुरा भएन भनेर नेपाली जनतासँग चिडिने, रिसाउने र त्यो हरकतमा ओर्लिने काम चाहिँ सुशीला कार्की जतिको व्यक्तिले गर्नु हुँदैन थियो, गर्नु हुँदैन भन्छु मैले चाहिँ।
गल्ती गर्नुभयो होइन?
गल्ती गर्नु।
आफ्नो इज्जत क्षणभरमै धक्का पुग्ने गरी।
इज्जत कमाउन वर्षौँ लाग्छ, तर एक शब्दले एक सेकेन्डमै आफ्नो इज्जत त जान्छ नि त। त्यसलाई त्यहाँ पुगेको मान्छेले ख्याल गर्नु पर्थ्यो। जस्तो मैले अहिले भने बालेन शाहको विषय यति धेरै टोल बन्नु पर्दैन थियो नि त। 20 मिनट धैर्य गरेर राष्ट्रपतिको कुरा सुनिदिएर राष्ट्रपतिसँगै निस्किएको भए पनि त हुन्थ्यो नि होइन। तर त्यो पछाडिका पनि रिजन उनले नै देलान्, त्यो किन उठ्यो भन्ने कुरा पछि कुनै दिन उनले बताउलान् होइन। त्यो विषय उनको कुरा त हामीले बोलिदिने कुरा भएन, तर हामीले हेर्दा चाहिँ अलिकति मर्यादा क्रम भङ्ग भएको हो कि होइन, अलिकति मर्यादित भइएन कि भन्ने कुरा चाहिँ हो।
जनताले के आकलन र के अनुमान गर्न थालिसकेका छन् भने रविले कतिसम्म ढाक्ने, कतिसम्म बालेनको बचाउ गर्ने, बालेन नबोलिदिने, बालेन संसदीय बैठकमा आउँदैन आइदिने, राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा उहाँ बङ गरेर भागिदिने, यस्तो यस्तो सबै क्रियाकलाप गर्दै गर्दाखेरि पत्रकारको प्रश्नको तारो बालेन शाहले त सामना गर्दैनन्, रविले गर्नु परिरहेछ। यसको उकुस मुकुस एक दिन यिनीहरू फुट्छन् भन्ने आकलन भइरहेछ कि तपाईँलाई के लाग्छ?
यस्तो छ, त्यसलाई त्यसरी पनि नसोचौँ। बालेनजी काम गर्ने मान्छे हुन्। बालेनजीले काम गर्दै गर्दा बालेनजीका कतिपय कुराहरू, बालेनजीको मार्केटमा आएका कुराहरूलाई चाहिँ पक्कै पनि उहाँले एक किसिमको तर्फबाट कभरिङ गरिरहनु भएको छ रविजीले होइन। त्यसरी रविजीले पार्टी चलाउने, बालेनजीले सरकार चलाउने भएको कारणले गर्दाखेरि सरकार चल्दै गर्दा सरकारको पनि त एउटा तपाईँको सभापतित्व ग्रहण गरेका र एउटा शीर्ष नेता त रवि लामिछाने हो नि त। त्यसले गर्दाखेरि उहाँ पनि एउटा जवाबदेही व्यक्तित्व भएको नाताले उहाँले जवाब दिइरहनु भएको छ। पक्कै पनि नेपाली जनताले बुझ्ने शैलीमा प्रष्ट ढङ्गले उहाँले बुझाएको कारणले गर्दाखेरि बालेनजीले नबोल्दा पनि जनताले त्यति धेरै अभावहरू महसुस गरेका छैनन् होइन। त्यो कारण त्यसलाई त्यति ठुलो हामीले चाहिँ विधि एउटा त्यति ठुलो विषयवस्तु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। जुन एउटा राष्ट्रपतिले बोल्दा बोल्दै बङ गरेर जाने, नटेरेर जाने, अटेरी भएर जाने, आफै मपाईको एउटा खालको त्यो भावना राख्ने, अलिकति घमण्डी, अलिकति प्रौढी खालको स्वभाव भयो भन्ने खालको कुरा मार्केटमा आएको छ। डेफिनेटली त्यसले केही त्यति धेरै कुरा त उठाएकै हो। यति धेरै कुरा मार्केटमा उठ्नुपर्ने र तपाईँले क्वेसन गर्नुपर्ने र मैले बोल्नुपर्नेको सट्टा उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्न बढी बढी 10-15 मिनट 20 मिनट लाग्थ्यो होला। 20 मिनट धैर्य धारण गरेर सुतेर अनि राष्ट्रपति हिँडिसकेपछि उहाँ पनि सँगसँगै निस्केको भए हुन्थ्यो होला। आफ्नो कार्यव्यस्तता होला, उहाँको प्लानिङ थियो होला। अब यत्रो राज्यको भार छ होइन, त्यो कुरालाई हामीले नकार्न सक्दैनौँ। तर पनि कता कता अलिकति राजनीतिक संस्कारको चाहिँ कमी देखिएको हो कि भन्ने चाहिँ भान सबैलाई पर्यो, त्यो मलाई पनि परेको छ। तर खैर त्यसलाई त्यति ठुलो कुरा नल्याउँ। राज्यले एउटा सुशासनको निमित्त होइन, देशको एउटा तपाईँको जति पनि व्यतिथि विसङ्गतिको विषयमा चाहिँ कदमहरू चालिरहेको छ र यो चालिरहेको कदमलाई चाहिँ एउटा हामीले सराहनीय नै गर्नुपर्छ भन्नेतिर चाहिँ म लाग्छु।
बालेनको काउन्टरमा सडकमा उत्रिरहनु भएको छ र उत्रिने थप तयारी छ।
अलिअलि दुई चारवटा
सुकुम्बासीहरूलाई, जनतालाई सडकमा ल्याएर टायर बाल्नेदेखि ल्याएर सुकुम्बासीहरूले सडकमा प्रदर्शन गरिरहेछन् उपत्यका बाहिर।
केही फरक पर्दैन, केही फरक पर्दैन।
कोहलपुरमा त्यस्तो बिजोग छ अहिले। होइन, यसको नेतृत्व हर्क साम्पाङले गरे भने र दुई चारजना मान्छे कसैको हाताहातीमा मृत्यु भयो भने के हर्क साम्पाङले आफ्नो राजनीतिक करियर बालेन सरकार हुँदाखेरि नै सकाउन खोजेका हुन्?
सुन्नुहोस्, होइन होइन, के त्यस्तै त गर्न खोजिरहेछन् नि। त एउटा कुरा के छ भने जति पनि तपाईँलाई सुकुम्बासीहरू, रियल सुकुम्बासीहरूले चाहिँ अब बालेन सरकारले हामीलाई व्यवस्थापन गर्छ, जहाँ भए पनि धनी पूर्जा दिएर हाम्रो चाहिँ अब सुकुम्बासी भनेर हामीले भन्नु पर्दैन भन्ने कुरामा रियल सुकुम्बासीहरू चाहिँ कन्भिन्स छन् होइन। रियल सुकुम्बासीहरू रोडमा कोही पनि आउँदैनन्। यी हुकुमवासीहरू नेपाल सरकारको जग्गालाई ओगटेर टहरो बनाएर भाडा खाना पल्केकाहरू मात्रै हर्कको पछि लागेर अहिले पनि कुदिरहेका छन्। त्यो 2 दिन कुद्ने हो, 2 दिनपछि थाक्छन्, त्यसको अर्थ छैन। तर म अर्को कुरा सँगसँगै म यहाँ के भएर भन्छु भने अहिलेको बालेन सरकार भनेको शक्तिशाली नेपाली जनताले म्यान्डेट दिएर पठाएको लगभग 2/3 सरकार हो। नेपाली जनताको साथ र समर्थन भएको कारणले गर्दाखेरि कोही माइकाला लाल रोडमा दुई चारचोटि उफ्रिँदैमा कराउँदैमा केही हुनेवाला छैन। बेकारमा त्यो ढाड चिलाएको छ, करङ चिलाएको छ भने र तपाईँको जिन्दगीभरलाई तपाईँको पुलिसको डन्डाको दुखाइ सहनु पर्ने छ भने मात्रै रोडमा आएर सरकारको विरोधमा उत्रिनु होला। होइन भने कानुन सम्मत ढङ्गले माग गर्न सकिन्छ, डिमान्ड गर्न सकिन्छ। हाम्रा सुकुम्बासीका टिमहरूका साथीहरू यहाँ यसरी अलपत्र भए, उहाँहरूको व्यवस्थापन भएन भन्न सकिन्छ तपाईँ हामी जस्तो मान्छेले, विभिन्न राजनीतिक दलका मान्छेहरूले। तर एउटा इमोसनलमा खेलेर एउटा राजनीतिक तपाईँलाई रोटी सेक्नको निमित्त होइन र सरकारलाई फेलर गराउनु उद्देश्यले मनमै कालो राखेर नेपाली जनतालाई तपाईँलाई सडकमा लाने र जुधाउने काम चाहिँ जो कसैले पनि बन्द गर्नुपर्छ।
अब हेर्नुहोस् त, बालेन शाह उठेको विषय मात्र ट्रोल बन्यो, प्रश्न बन्यो धेरैको। तर एउटा महत्त्वपूर्ण कुरा के भएको छ भनेदेखि हिजो राष्ट्रपतिले नै भन्नुभएको छ र हिजो चाहिँ बालेन सरकारको नीति तथा कार्यक्रम अन्तर्गत के छ भने केरुङ काठमाडौँ रक्सोल रेलमार्ग बनाउन अध्ययन अगाडि बढाइनेछ। यो सरकारले बढाउने तयारी गरिरहेछ। रेल ल्याउने, रेल मार्गले जोड्ने, पूर्व उत्तरदेखि दक्षिणसम्म जोड्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण एजेन्डाका सहित अगाडि बढाउन खोजेको छ। यो कुरालाई त मान्छेले विषय बनाएनन्। फेरि तपाईँ के भन्नुहुन्छ, रेलको मार्ग बनाउन सक्ला सरकारले भने?
यस्तो छ, फलेको वृक्षमा नै जसले पनि हाँगो झटारो हान्ने हुन्। बालेन शाहले एउटा लगाएको लुगाको त ट्रोल बन्छ भने उनको शैली, उनको तरिकामा त ट्रोल बन्नुलाई त्यति आपत्तिजनक कुरा भएन। मात्रै एउटा कुरा भनेको राष्ट्रपति बोल्दै गर्दाखेरि फुत्त उठेर हिँड्दाखेरि चाहिँ अलिकति मर्यादित भइएन कि, अलिक संस्कारलाई बिर्स्यो कि, अलिकति मर्यादालाई पालना गरिएन कि भन्ने कुरा मात्रै प्रश्न हो, अरू कुरामा चाहिँ आपत्ति होइन, होइन। पक्कै पनि तपाईँलाई अहिलेको बालेन सरकारमाथि धेरै ठुलो एउटा तपाईँको बोझ छ, राष्ट्रको धेरै ठुलो तपाईँको जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई एकदमै छोटो समयमा जनताले महसुस गर्ने गरी डेलिभरी दिनु परेको कारणले गर्दाखेरि यो सरकारसँग त्यति लामो कुरा सुनेर बस्ने र दिन अरू दुनियाँ तपाईँलाई व्यक्तिहरूको कुरा सुनेर बस्ने फुर्सद त उनलाई त छैन, होइन। जस्तो अहिले मिडियाको विषयमा आएनन् भन्दाखेरि मिडियाको विषयमा उनले आफूले गरेका कामहरूलाई फेसबुक पेज मार्फत पनि कहिलेकाहीँ बेला बेलामा प्रस्टाइरहेको हामी देख्छौँ, होइन। र त्यो विषयमा कतै कतै कन्ट्रोभर्सी आयो भने त्यसलाई प्रष्टैसँग स्पष्टसँग मुख चाहिँ रविको तर भाषा चाहिँ बालेनको तरिकाबाट रविजीले बोलिदिइरहनु भएको छ। त्यसो हुँदाखेरि अहिले हामीलाई गफ भन्दा भाषणभन्दा नि काम चाहिएको छ। नेपाली जनताले उनले गरेको कामलाई मन पराइरहेका छन्। र तपाईँलाई भन्दै गर्नुभएको जुन तपाईँलाई मेची के अरे चिनसँग उत्तर दक्षिण रोड मार्ग जोड्ने कामको शिलान्यास भयो, सुरुवात अघि भयो, त्यो त राम्रो कुरा हो। किनभने एकतर्फी अहिले हाम्रो भारतसँग मात्रै छ अनि भारतले जहिले पनि हामीलाई घुर्की देखाइरहन्छ, नाकाबन्दी गरिदिउँ नाकाबन्दी गरिदिउँ भन्छ, हाम्रो जग्गा ओगट्छ, हाम्रो जग्गा चाहियो भन्दाखेरि रिसाउँछ अनि फेरि नाकाबन्दी गरिदिन्छ। त्यसो हुँदाखेरि हामी एकतिरको मात्रै भर पर्नु त त्यसो पक्कै पनि हुँदैन। अर्को कुरा भनेको तपाईँलाई चिन भनेको छिमेकी राष्ट्र हो र हाम्रो हिमाल र पहाडहरू तपाईँलाई अहिले राजमार्गबाट निकै पर भएको कारणले गर्दा पनि विकासका मापदण्डहरू एकदम कम छन्। यद्यपि हजुरले भने जस्तो उत्तर दक्षिणको रोडले गर्दा चाइनालाई छोइदियो र चाइना मार्फत तपाईँको त्यहाँ चहल पहल भयो भने हिमाल पहाडका जिल्लाहरू पनि निकै विकसित हुने, डेभलप हुने अवस्थाहरू रहन्छ। त्यसो हुँदाखेरि यस्ता थुप्रै कामहरू, राम्रा कुराहरू तपाईँहरूले सुन्न बाँकी छ, हेर्न बाँकी छ र गर्न बाँकी छ क्या।
यति बेला साम्पाङले बालेन सरकारको विरोध गरेर राजनीतिलाई दाउमा राख्दै हुनुहुन्छ या राजनीतिको नयाँ आयाम ल्याउँदै हुनुहुन्छ उहाँले?
होइन, मैले अघि नै भने भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, गएर कहाँ हाल्न सकिँदैन। हर्कजीको विषयमा त्यही नै हो।
त्यसो भए।
बालेन शाहले संसदको बैठक चलिरहँदा बिचैमा छोडेर गइसकेपछि विशेष गरी विवादमा पर्नुभएको छ, उहाँ आलोचना भइरहेको छ चौतर्फी। यावत विषयमा कुराकानी गर्नको लागि बेला हामीसँग हुनुहुन्छ चर्चित राजनीतिक विश्लेषक, अभियन्ता, व्यवसायी हुनुहुन्छ, उहाँ हुनुहुन्छ तेजराज भुजेल। सर नमस्कार, सरलाई धेरै धेरै
धन्यवाद यहाँ सबैजनालाई।
तपाईँले, हामीले सबैले जनताले समर्थन गरेका बालेन्द्र शाह बालेन अहिलेको प्रधानमन्त्री राष्ट्रपतिले सम्बोधन गरिरहँदा नीति तथा कार्यक्रमको चाहिँ पढ्दै गर्दाखेरि बिचैमा उठेर जानुभएको छ। कहाँ जानुभएको कुन्नी, किन यस्तो गर्नुभएको उहाँले? निकै नै विवादित बनिरहेको छ कि यो कुरा, किन यस्तो गर्नुभएको उहाँले? के यो सरकारको यस्तो खालको क्रियाकलापबाट हामीले के बुझ्ने बताउनुहोस् आज?
डेफिनेटली जस्तो अहिले तपाईँले भन्नुभयो जस्तो एउटा अहिले एउटा देशलाई, एउटा देशको जुन परिस्थिति छ त्यसलाई सबैलाई समेटेर अगाडि बढ्नुपर्ने, एउटा देशमा तपाईँको किसिमको कायापलट गर्नुपर्ने बेला छ। त्यो बेलामा चाहिँ आपसी टकराव भन्दा पनि, आपसी वैमनस्यता भन्दा पनि एउटा सहज ढङ्गले, सरलता ढङ्गले अघि लैजानुपर्छ। होला बालेन शाहजीको आफ्नो एउटा व्यक्तिगत नेचर होला, व्यक्तिगत स्वभाव होला, त्यो फरक कुरा हो। तर त्यो मात्रै नभएर एउटा राजनीतिक संस्कार पनि हुन्छ होइन, राजनीतिक संस्कार पनि थोरै अँगाल्नुपर्छ भन्ने कुरा चाहिँ लागेकै हो। किनभने अब आफूभन्दा मर्यादित एउटा राष्ट्रपतिले आफूले केही कुरा बोल्दै गर्दा बिचैमा उठेर हिँड्दाखेरि चाहिँ कता कता अलि अमर्यादित जस्तो होइन, कता कता अलिकति हाम्रो संस्कार अनुसार नसुहाएको जस्तो, कता कता एउटा राजनीतिक कल्चर चाहिँ अलिक कमी भएको हो कि जस्तो भन्ने कुरा भान महसुस चाहिँ भयो। खैर अब त्यसरी आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामा आफ्ना कुराहरू उहाँलाई राष्ट्रपतिलाई एउटा लिखित रूपमै बुझाएर उहाँ बाहिरिनु भयो, कसैलाई पनि केही नभनिकन। त्यो अलिकति अनौठो चाहिँ सबैलाई लागेकै हो, तर त्यसलाई त्यति ठुलो एउटा विषयवस्तु बनाएर त्यसलाई त्यत्रो धेरै विवाद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बिचैमा संसदको बैठक, त्यो पनि राष्ट्रपतिको सम्बोधन पढ्दै गर्दा, नीति तथा कार्यक्रम पढ्दै गर्दाखेरि बिचैमा उठेर बङ्क गरिसकेपछि अहिले चौतर्फी विरोध भइरहेछ। त्यही कुरामा मान्छेको ध्यान र उहाँले लगाएको पोसाकमा मान्छेको ध्यान अड्किरहेछ। तर नीति तथा कार्यक्रममा के छ के छ भन्ने कुरा चाहिँ जनताले पढेकै छैनन्। होइन, अहिले भाइरल अथवा समाज मिडियाले जे ल्यायो त्यही कुरामा मान्छेहरू अल्झिने परम्पराले यो देशलाई कहाँ लैजाला त्यो सर?
होइन, तपाईँले भनेको कुरामा जस्तो हामीलाई पनि, मलाई पनि खड्केको छ त्यो कुरा। बालेन शाहजी नेपालको प्रधानमन्त्री हो, एउटा उच्चतम पदमा बसेको मान्छेले राष्ट्रिय पोसाकलाई धारणा गर्नुपर्छ होइन। उहाँले तपाईँको एउटा आउट ड्रेसमा, एउटा तपाईँको नर्मली पाराले होइन, एउटा तपाईँको विशेष कार्यक्रमहरूमा, राष्ट्रका विशेष कार्यक्रमहरूमा चाहिँ राष्ट्रिय पोसाकलाई पनि उहाँले लाउनुपर्छ। एउटा राष्ट्रको अभिभावकले नलायो भने अरू कसले लाउने होइन। अनि आफूले प्रधानमन्त्रीहरूले चाहिँ तपाईँको मन्त्रीहरूले चाहिँ राष्ट्रिय पोसाक धारण नगर्ने, अनि तपाईँको सरकारी कर्मचारीहरूलाई चाहिँ पोसाक लगाऊ, पोसाक विहीन भएर कारवाही गर्छु भन्न त मिलेन नि त। हो, त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि सबैभन्दा पहिला आफू थितिमा बस्नुपर्छ, आफू संस्कारमा बस्नुपर्छ र अरूलाई मात्रै थितिको कुराहरू सिकाउन पाइन्छ र अरूलाई मात्रै बल्ल अरूलाई संस्कारको कुरा पनि सिकाउन पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि बालेन शाह भगवान् होइनन्, उनी पनि एउटा व्यक्ति हुन्। काम गर्ने क्रममा उनको एउटा क्रेज त आफैमा राम्रो छ, उहाँले काम गर्ने खालको इच्छा शक्ति हुटहुटी पनि राम्रो छ, काम गर्ने तौर तरिका शैली पनि राम्रो छ। सँगसँगै कतिपय कुराहरूमा उनको पनि कमजोरी नभएको हुने छैन, जस्तो ड्रेसका कुराहरूमा, राष्ट्रिय पोसाकको कुराहरूमा, जस्तो अहिले तपाईँले भन्दै गर्दाखेरि अब आफूभन्दा मर्यादित व्यक्तिहरूले बोल्दा बोल्दै त्यसलाई जुरुक्क उठेर हिँड्दाखेरि त्यसले कस्तो खालको सन्देश जान्छ, बोल्दै गरेको मान्छेले कस्तो खालको लिने होइन, त्यसले कस्तो खालको संस्कार सिकाउँछ भोलिको दिनमा।
बङ्क गरेको।
हामीले त एउटा टिचर, गुरु, आफूभन्दा मान्यवरहरूले बोल्दै गर्दा उहाँहरूको कुरालाई ध्यानपूर्वक सुन्ने, उहाँहरूको कुरा सकेपछि मात्रै बोल्ने एउटा संस्कारका त्यो परिपाटीका मान्छे हौँ। तर राष्ट्रपतिले बोल्दै गर्ने, राष्ट्रपतिले बोल्दा बोल्दै प्रधानमन्त्रीले जुरुक्क उठेर हिँड्ने, यो चाहिँ यसले राम्रो सन्देश चाहिँ जाँदैन होइन। अनि यसले राम्रो एउटा तपाईँको एउटा संस्कार चाहिँ मान्छेमा फिल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा यति धेरै विवादित हुनुभन्दा संस्कारका कुरालाई पनि उहाँले पालना गर्नुपर्छ।
बालेन्द्र शाहलाई त्यसै पनि लुसिफरको ट्याग र गाँजाको सेवन गर्ने व्यक्तिको हिसाबले पनि अश्लील शब्द प्रयोग गरेर त्यो यहाँ भन्न मिल्दैन, त्यो पनि ट्याग लगाए। र हिजो चाहिँ एक सरको हान्न गएको थिए पनि भने कि यो त भन्न नमिल्ने कुरा हो, तर सर्वाधिक जेनजीहरूले लगाएको आरोप के यो चाहिँ जेनजीको प्रश्न गरिदिरहेको मैले, किनकि जेनजी ल्याए परिवर्तन हो यो सबै।
यस्तो छ, सबैभन्दा पहिला कुरा हामीले त्यो उखान र टुक्का प्यार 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 त फुल पार्ने पोथी जस्तो कराउनेहरूको सुनेकै हो क्या, कुरा बुझ्नु भएन। त्यो कुखुराको फुल पार्ने पोथीले के कराउँछ र त्योभन्दा बढी तपाईँको सोसल मिडियामा तपाईँको स्ट्याटस राखेर कराउने हर्क साम्पाङ, यस्ता मान्छेभन्दा बरु नबोलिकन खुसु खुसु काम गर्ने बालेन शाह नै ठिक।
ए बोल्नुभन्दा नबोल्नु ठिक होइन।
नबोलेकै काम गरे ठिक हो नि त। बोलेर के अर्थ भयो? बेकारमा त्यो तपाईँलाई एउटा सोसियल मिडियालाई दूषित बनाउनु काम बाहेक केही छ र? प्यार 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 कराउनुभन्दा लेख्नुभन्दा त बरु कुनै विधिका कुराहरू, विधानका कुराहरू गरे हुन्छ, नयाँ कुराहरू काम गरे हुन्छ। गर्ने कुरो केही पनि छैन, खालि गएर फेसबुकमा गएको छ, अर्काको विरोध गरेको छ, अर्कालाई गाली गरेको छ, त्यतिले मात्रै त पुग्दैन होला नि त।
तर बालेनको हामीले बोली त सुन्नु नपाउने भयो क्या, लेखेको स्ट्याटस मात्रै देख्न पाउने भयो क्या।
होइन, बालेनको बोली हामीलाई सुन्नु जरुरी छैन, बालेनजीको बोली हामीलाई सुन्नु जरुरी छैन, बालेनजीको हामीले काम हेर्ने हो।
अब
नेपाली जनता काम हेर्न खोजिरहेको छन्, उनको पनि एउटा आफ्नो चाहना होला नि त, यति काम गर्छु, काम देखाएपछि बल्ल बोल्छु भन्ने होला, होइन? बोलेर के भएको छ र? बोल्नलाई त कसले बिच जित्छ र? फाइलो फलसुट लगाउनुपर्छ भन्नु, फाइलो फलसुट प्रयोग गरेर रवि लामिछानेलाई सिध्याउनलाई प्यार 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 कराएको कराइ गर्ने बालेन सकिएर गयो, के अरे हाम्रो गगन थापा सकेर गइहाल्यो। 24 घन्टा गर्दै ओखान टोका हान्ने केपी ओलीले देशै झन् सिद्ध्यायो, होइन? 76जना मान्छेको बिचरा अनाथमा हत्या भयो, होइन? के भयो र के नापियो र, होइन? लगायत तपाईँको अब बोल्नै नजा, तपाईँको बोल्दाखेरि गाह्रो गरी गरी बोल्ने शेरबहादुर देउवा थिए, के नै भयो र, होइन? अहिले बोल्नको लागि त त्यो सबैको साटो हर्क साम्पाङले बोलिरहेछ नि त, त्यो हर्क साम्पाङले बोले भइगयो त, काम त रविले बालेनले गरिरहेछन्,
त्यति बेला बालेन्द्र शाहले संसदको बैठकलाई बङ्क गरेको, त्यो पनि राष्ट्र प्रमुखको सम्बोधन गरिरहेको बेलामा बङ्क गरेको विषयलाई लिएर ट्रोल बनिरहेको छ क्या पुरै मिडियाभरि, राष्ट्रदेखि अन्तर्राष्ट्रिय रूपमा, त्यो पनि नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट विरोध भइरहेछ। स्कुलमा क्लास बङ्क, कलेजमा कक्षाहरू बङ्क, मिडियासँग जवाफ बङ्क, प्रश्नसँग उत्तर बङ्क, दलमा मिटिङ बङ्क, संसदमा बैठक बङ्क। यो बङ्क कल्चरको समय हो, यो बङ्क लतको समय हो भन्ने किसिमको ट्रोल बनिरहेको छ क्या अहिले। यो बङ्क नै बङ्क, बङ्क नै बङ्क, हेर्नुहोस् त यो बङ्कको सामनाको र जवाफ दिनुपर्ने त अब रविजीले होला नि। रविजीलाई कति मुस्किल पार्नु भएको बालेनजीले, हेर्नुहोस् त, गाह्रो भएन भने।
होइन? बालेनजीलाई त्यो छेउटीले च्यापे जस्तो र पिसाबले च्यापे जस्तो जुरुक्क उठेर राष्ट्रपति बोल्दा बोल्दै निस्किनु पर्ने जरुरी थिएन। त्यो कुरा मैले अघि नै टुङ्ग्याइसकेको छु कुरा। यसले राम्रो संस्कार जाँदैन। आगामी दिनहरूमा चाहिँ यो संस्कारलाई उनले अविलम्ब तपाईँलाई पालना गर्नुपर्छ र यो संस्कारको चाहिँ उनले ख्याल गर्नुपर्छ नै भन्छु मैले।
पनि भन्न थालियो भने केपीलाई, प्रचण्डलाई, शेरबहादुरलाई बिर्स्याउने व्यक्ति हर्क बने भन्ने आइरहेको छ कि अहिले। त्यो हो त यो?
मैले अघि नै भने नि, हर्कको भनेको चाहे जेसुकै उत्पट्याङ गरौँ, चाहे बदनाम होस्, होइन, चाहे जेसुकै होस्, तर गुमनाम चाहिँ हुनुहुन्न भन्ने शैलीबाट अगाडि आउने मान्छे हुने नि, होइन? उनीको मोनिटाइज भएको फेसबुक पेजमा टिआरपी बढ्यो भने दुई चारजना मान्छेले पट्याङ गालीहरू गरे, म्यासेजहरू गरे भने म्यासेज गरे दुई चार डलर आउँछ भन्ने आशाले हो कि भन्ने कुरा आज नेपाली जनतालाई लागिरहेछ क्या।
ए पैसा कमाउनलाई,
किनभने बिहान एउटा स्ट्याटस हुन्छ, बेलुका अर्को हुन्छ, बेलुका अर्को, एक एक घन्टामा आधी आधी घन्टामा हुन्छ क्या, होइन?
पैसा कमाउनलाई
त्यसो मलाई त के लाग्छ भने यिनको विषयमा प्रश्न तपाईँले गर्नु पनि व्यर्थ हो, यिनको विषयमा मैले स्पष्टीकरण दिइरहनु पर्ने, यिनको विषयमा बोल्नु पनि व्यर्थ हो जस्तो लाग्छ क्या। बोल्नलाई बोल्न दिने हो। म त आजभोलि हर्कले लेखेको स्ट्याटसदेखि नै इन्जोय गर्छु क्या, रमाइलो रमाइलो लाग्छ।
रमाइलो लाग्छ होइन?
किन पहिला कि एउटा हप्तामा एकचोटि, होइन, महिनामा एकचोटि कहिलेकाहीँ आए पो त्यसको भ्यालु हुन्छ त सर। 24 घन्टा आएको आएको के मतलब हो त त्यो, होइन?
ल
बुझ्यो भने एउटा राजनीति संस्कार चाहिँ हामीले अँगाल्नुपर्छ।
देखिएन नि हाम्रो प्रधानमन्त्रीमा, होइन?
त्यो कुरामा चाहिँ उहाँको आफ्नो केही होला, होइन? मैले अघि भने उहाँको आफ्नो व्यक्तिगत स्वभाव, व्यक्तिगत एउटा तपाईँको
के हुन्छ जस्तै राष्ट्र प्रमुखले सम्बोधन गर्दै गर्दा सरकार प्रमुखले नसुन्नुपर्ने, उहाँलाई नचाहिने, जबकि उहाँले नै दिएको हो त्यो, उहाँले नै दिएको हो त्यो नीति तथा कार्यक्रम, त्यही पढ्नु भएको थियो, उहाँले पढ्दै हुनुहुन्थ्यो। आफ्नै नीति तथा कार्यक्रम नसुन्ने उहाँले कि पढेर आउनु भएको थियो घरदेखि?
त्यही त होइन, उहाँले आफ्नो नीति तथा कार्यक्रम उहाँले पढिराख्नु भएको, उहाँलाई दिएर हिँड्नुभयो। तपाईँलाई मैले अघि नै भने यो एउटा एकापसी टकराव भन्दा पनि, होइन, सहिष्णुता ढङ्गले, होइन, एउटा सहकार्य ढङ्गले, एउटा सरल ढङ्गले अघि बढ्नुपर्ने ठाउँमा अलिकति कता कता तिक्तता जस्तो, कता कता टकराव जस्तो, होइन, राष्ट्रपतिसँग अलिकति थोरै वैमनस्यता राखे जस्तो, होइन, अलिकति थोरै कता कता मपाइपन हो कि भने जस्तो चाहिँ अहिले मार्केटमा बुझाइरहेको छ त्यस्तो होइन।
बिग ब्रेकिङ न्युज हो क्या यो चाहिँ। जस्तै उत्तरमा केरुङ नाका, दक्षिणमा रक्सोल नाका र काठमाडौँ हुँदै यो रेल मार्ग जोड्ने जुन अध्ययन अगाडि बढिरहेछ र योजना अगाडि बढिरहेछ यो रासपा सरकारले, यो सरकारले यो कुरा पुरा गर्यो भनेदेखि रेलको सपना, ओलीले देखेको रेलको सपना त बालेनले पुरा गर्ने देखियो नि त, होइन? त्यसमा
डेफिनेटली यो पुरा हुन्छ। सबभन्दा पहिला कुरो काम मुखले बोलेर पुरा हुँदैन, काम गरेर पुरा हुन्छ। र त्यो काम पुरा हुनको लागि त्यो इच्छा शक्ति पनि चाहिन्छ, त्यो दृढ सङ्कल्प पनि चाहिन्छ, र त्यही खालको तपाईँलाई स्टेबिलिटी पनि चाहिन्छ क्या। र यो सबै कुरा अहिलेको इच्छा शक्ति पनि छ, चाहँदा गर्न सक्ने पनि छ। एक्लै नेपालले गर्न नसक्ला, चाइनासँग इन्डियासँग सपोर्ट अथवा अन्तर्राष्ट्रिय सहयोगको द्वारा पनि काम गर्न सकिन्छ नि। त्यसो हुँदाखेरि अब हामीले चाहिँ सरकारले गर्दै गरेको कतिपय कुराहरूलाई सपोर्ट पनि गर्नुपर्छ, गलत कुराको खबरदारी पनि गर्नुपर्छ। तर हामीले साँच्चीकै तपाईँलाई यो 4-5 वर्षमा चाहिँ यो देश एउटा स्वर्णिम युगमा जान्छ। यो देशमा हजुरको विकासको तपाईँलाई कायापलट नै हुन्छ। विकासको मोडल यो 5 वर्षमा नेपाली जनताले महसुस गर्ने गरी देखिन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनुपर्छ भन्छु। किनभने राजनीति संस्कार एउटा पनि हुन्छ होइन, एउटा सिस्टम हुन्छ, एउटा थिति बसेको हुन्छ, जस्तो मर्यादा हुन्छ।
मर्यादा हुन्छ,
राष्ट्रपतिले बोल्दै गर्दा राष्ट्रपतिले आफ्नो बोलिसकेर राष्ट्रपति गइसकेपछि मात्रै बाँकी व्यक्तिलाई हिँड्ने जुन नियम चलनहरू छ होइन, त्यो नेपाल मात्रै नभएर विश्व बजारकै कुरा हो त्यो। त्यसो हुँदै गर्दाखेरि अब उहाँले आफ्नो एउटा कार्यक्षेत्र, आफ्नो कार्य अधिकार आफ्नो ठाउँमा छ, त्यो सँगसँगै मर्यादा क्रमलाई पनि पालना गर्नुपर्छ, मर्यादा क्रमलाई पनि मर्यादित हुनुपर्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु।
भनेपछि सरकारले काम गरिरहेको छ, जुन किसिमले रफ्तार अगाडि बढाइरहेको छ, 100 दिन पुगेको छैन। हर्क साम्पाङले विस्थापित भएका, व्यवस्थापनको तयारीमा रहेका सुकुम्बासीहरूलाई जरक्कै बोकेर राजनीतिको एजेन्डा बनाउनु भएको छ उहाँले। सडकमा ठुलो सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ उहाँले। पहिला ढुङ्गा बोक्नुभयो, अहिले सुकुम्बासी बोक्दै हुनुहुन्छ भनेर ट्रोल बन्दैछ। कसरी हेर्नु भएको छ उहाँले सुकुम्बासी बोक उचालेर गर्न खोज्नु भएको छ के?
होइन, हर्कजीको अरू कुनै पनि काम देखिएन क्या। उनको काम भनेको खालि मिडियामा कसरी उट्यापट्याङ गर्ने, ट्रायल बनेर आउने होइन, चाहे गाली गरून्, चाहे सराप हुन्, चाहे मान्छेले जेसुकै भनुन् क्या, त्यो लाचार त लबस्तरो भएर आफ्नो तपाईँलाई एउटा फेसबुक पेजमा टिआरपी बढाएर $2-4 आउँछ कि भन्ने आशले आफ्नो मर्यादालाई बिर्सेर अघि बढिरहेका छन् तिनी होइन। त्यसो हुँदाखेरि तिनले एउटा भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन, कुरा बुझ्नुभयो नि। त्यसो हुँदाखेरि एउटा जनजातिको छोरो, एउटा मङ्गोलियन अगाडि बढेको यो देशमा भोलिको दिनमा एउटा राजनीति, एउटा प्रधानमन्त्रीत्व, एउटा तपाईँको देशको नेतृत्व चाहिँ मङ्गोलियनले पनि गरोस् न भन्ने चाहना अधिकांश नेपालीहरूको थियो। तर यो कुराहरू चाहिँ तपाईँको जो आए पनि कानै चिरेका भने जस्तो त्यो लेभल चाहिँ यिनीहरूले बिगारेर गिराउँदै गए के। हर्कको तपाईँलाई चुनावभन्दा 2 महिना पहिला यति राम्रो माहौल थियो, पूर्वबाट यिनले 25वटा सिट कन्फर्म जित्थे। तर यिनले बोलेका यिनका बोली, रवि र बालेनको खेदो होइन, अनि तपाईँको कुलमान घिसिङलाई तपाईँको एमसिसीका मतियार होइन लगायत तपाईँ त्यसो अहिले आएका सुदन किराँतीलाई गाली गर्नेदेखि लिएर यिनको काम यति घिनलाग्दो प्रवृत्ति भयो। नेपाली जनताले लास्टमा गएर 3टा सिटमा खुम्चाइदिए, कुरा बुझ्नु भएन। तर ती जसले भोट दिएर पठाए ती जनताहरूले पनि सोचिरहेछन् कि आज। र तपाईँको कुनै बेला तपाईँको हर्क साम्पाङको एउटा श्रम संस्कृति अघि बढाउँदै गर्दाखेरिको निकै ठुलो फ्यान हो म, मुक्त कण्ठले प्रशंसा गर्ने मान्छे हुँ म, उनको विषयमा धेरै तपाईँको एउटा तारिफहरू पनि मैले गरेर नथाक्ने मान्छे हुँ म। पछिल्लो समयमा चुनावको 2 महिना 3 महिना पहिला उनले जसरी पार्टीलाई गिराउने गरी बोल्न थाले, बोल्ने क्रममा मैले सजेसनको लागि हर्कजीले यसरी बोल्न सुहाउँदैन, तपाईँले 36 वर्षदेखि देशलाई लुट्ने दलहरूलाई काखी च्यापेर रवि र बालेनको खेदो खन्दाखेरि तपाईँ पछि पर्नुहुन्छ है भन्दाखेरि त्यही रवि त्यो के तपाईँको हर्कको पछि लाग्ने तपाईँलाई ती साइबर स्यालहरू होइन, ती साइबर स्यालहरू हुन् क्या, उनीहरूले तपाईँलाई आम्मामामा मुख छाडेर गाली गर्ने के।
तपाईँले स्याल भन्नुहुन्छ, कसले चलायो साइबर स्याललाई?
ए बाबा, प्रशंसक र शुभचिन्तक को भन्ने कुरा चिन्नु पर्दैन, गु र गोबर त छुट्याउन नसक्नेहरू कार्यकर्ता हुन्छन्।
कसका कार्यकर्ता यस्ता भए हर्कका?
अब हर्कजीको विषयमा यसरी नबोल न, राम्रो बोल, देशको लागि राम्रो बोल भनेर उनको लागि सजेसन दिँदाखेरि यहाँनिर गाली गर्न आउँछन्। हेर्नु न, यही मिडियामा भोलि कति गाली गर्न आउँछन् क्या। र गु र गोबर त चिन्नुपर्छ क्या मान्छेले, होइन?
गु चाहिँ को त? गु को त?
होइन, मैले छुट्याउन सक्नु परेको त्यो गु के हो गोबर के हो भनेको छुट्याउन मान्छेले जान्नु पऱ्यो नि, विवेकशील छ भने त।
गुको गोबरको
भनेको मैले बोल्दै गरेको कुराले हर्कजीको लागि राम्रोको लागि कुरा गर्दैछु भने उहाँले गरेको कुरा सही हो भन्ने कुरा पनि त लाग्नुपर्छ होला नि त। ए बाबा नराम्रो उहाँहरूको विषयमा सजेसन त दिनै हुँदैन यार, मुख छाडेर कुरा गरिहाल्ने। त्यो कारणले गर्दाखेरि हर्कजी खुम्चिँदै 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 यहाँ गए।
हजुर
अहिले जनताले उसलाई मेयरबाट सिधै माननीय बनाएर पठाएको छन्। एउटा श्रम संस्कृति भनेको एउटा तपाईँको नयाँ युवा शक्ति हो त्यो, होइन, अगाडि बढ्दै गरेको पहिलोचोटिमै राष्ट्रिय दल बनेको छ। भोलिको दिनमा गएर उसले राज्यलाई नेतृत्व गर्नुपर्छ, त्यो खालको म्याचुरिटी त उसले देखाउनु पर्यो नि त, होइन। आज सुकुम्बासीलाई कहीँ कतै पनि गाह्रो नहोस्, सुकुम्बासीको समस्यालाई चाहिँ समाधान छिटोभन्दा छिटो सरकारले गरोस्, घर त भत्कायो तर व्यवस्थापन गरोस् भन्नेतिर जाने हो। तर एकीकृत भयो, टायर बाल, आगो बाल, बालेनको राजीनामा माग, यस्ता खालका तपाईँलाई कुसंस्कारपूर्ण व्यवहार र कुरा उनले गर्न सुहाउँदैन थियो। खैर गरिरहेका छन्, त्यो पनि उनको आफ्नो टिया
हिजो चाहिँ राष्ट्रपतिलाई सम्मान नगरिकन मर्यादामा असर पर्ने गरी बालेन शाहले संसद बैठक छोड्नु आपत्ति जनाए कसले? हर्क साम्पाङले। तर हर्क साम्पाङ आफैले राष्ट्रपतिलाई यार भनेका थिए। भनेपछि मर्यादा त हर्क साम्पाङले राखेको त होइन, फेरि उनले कुन मुखले चाहिँ
होइन। हिजो देख्नु भएन, भित्र संसद हलभित्र प्रवेश गर्ने बित्तिकै त्यहाँ मौन धारणा सुरु भएको छैन होइन। एउटा त्यसका विधि हुन्छ, प्रक्रिया पुरा गरेर जब कार्यक्रम प्रस्तुत गर्ने बेलामा म पनि बोल्न पाउँछु भने ठिङ्रिङ्ग उभिन मिल्छ क्या। गएदेखि नै ठ्याङ्ग्राङ्ग उभिया छ भने होइन, ठ्याङ्ग्राङ्ग उभिया छ, सभामुखले भनिरहनु भएको छ, तपाईँकै माननीयले आएर टिपाइसक्नु भएको छ, म समय बोल्न दिन्छु भनेको छ, फेरि पनि तपाईँलाई त्यो जिद्दी बच्चा जस्तो, अटेरी बच्चा जस्तो, त्यो रुन्चे केही काम नलाग्ने बच्चा जस्तो गरेर ठिङ्रिङ्ग उभिएर तपाईँलाई त्यो संसदको मर्यादा क्रमलाई भङ्ग गर्ने गरी संसदको त्यो महत्त्वपूर्ण टाइमलाई त्यसरी किल गर्न मिल्छ त?
विरोध?
हो, यस्तै यस्तै कारणले इरिटेट भएर पनि बालेन शाह हिँडेको हुन् के।
प्रतिपक्षीहरू सँगसँगै हर्क साम्पाङका सांसदहरू उठेका थिए। प्रतिपक्षीहरूलाई सभामुखले अनुरोध गरेपछि उहाँहरू बस्नुभयो, हर्कजी बस्न मान्नु भएन। सुरुमा धेरै उठ्नु भएको थियो र उहाँ पनि उठिहाल्नुभयो, तर यसो पछाडि फर्किँदा ठिक्क आफ्ना 3 जना 4 जना मात्र सांसद देखेपछि लाज भयो अनि बस्नुभयो।
अब त्यही पनि बसेन नि, अटेरी दुईचोटि तिनचोटि भनेपछि मात्रै बस्या हो, होइन, बस्या हो।
हो,
हो, यस्तै यस्तै उनीहरूको पारा के। अनि पुरै बालेन शाहलाई लालछटा लाउने, बालेन शाहलाई गाली गर्ने, अनि बालेन शाहपट्टि घोचपेच गर्ने शैलीबाट उनीहरूको जुन खालको त्यो इरिटेटिङ शैली हुन्छ नि, त्यो इरिटेटिङ शैली चित्त नबुझेरै बरु यिनीहरूको यस्ता इरिटेटिङ कुरा सुन्नुभन्दा बरु गएर कामै गर्छु भनेर फुत्त हिँडे होलान् क्या बालेन शाह जस्तो लाग्छ कि मलाई। मलाई यति मात्रै के हो भने राष्ट्रपति बोल्दा बोल्दै चाहिँ नहिँडेका हुन्थ्यो भन्ने मात्रै मनमा लागेको, तर कतिपय कुरामा त बिचरा हिँड्नुको पछाडि उनको पनि आफ्नो बाध्यता होला के।
तर यहाँ सरकार आइसकेपछि, नयाँ सरकार आइसकेपछि देखिएको एकदमै आँखाले प्रष्टै देखिने काम भनेको लाइसेन्सहरू वर्षौँदेखि नछापिएका लाइसेन्स अहिले नयाँ लाइसेन्स पनि 24 घन्टामा छापिन्छ, एक नम्बरमा त्यो। दुई नम्बरमा पासपोर्ट घर घरमै पुर्याइदिने, प्रशासनिक क्षेत्रमा त्यति धेरै सुधार। अर्को चाहिँ एसई तपाईँले पनि दिएर आउनु भएको, हामीले पनि दिएर आयौँ, तपाईँले त एसएलसी दिनुभयो होला। अब एसएलसीको नतिजा, एसईको नतिजा 29 दिनमै सार्वजनिक भयो क्या। यो कति सफल भयो, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो मैले अघि पनि भने तपाईँलाई एउटा प्रशासनिक कार्यहरूमा होइन धेरै कार्यहरूमा सुधार भएको छ होइन। कर्मचारी तन्त्रहरूमा तपाईँको एउटा कामप्रति लगाव होइन, अफिसियल टाइम एकदम अफिस टाइममा, सरकारी अफिस एकदम टाइममा खुल्ने, टाइममा कर्मचारी उपस्थित हुने र टाइमसम्म बस्ने, सबै साना अब एउटा तपाईँको अनुशासित ढङ्गले लागिदिने र धेरै कर्मचारीहरूले आजभोलि त्यस्तो टाइट छ, अहिले त यस्तो ख्याल गर्नु हुँदैन भन्ने खालको भाष्य पनि सुनिन्छ। त्यो कारणले त पक्कै राम्रा कुराहरू छन् होइन। यी राम्रा कुरालाई त हामीले सराहना गर्नै पर्छ। यो सरकारबाट हामीले चाहेको पनि यस्तै कामहरू हो र भोलिका दिनमा पनि योभन्दा धेरै राम्रा कामहरू हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी आशावादी पनि छौँ। र यो देशको सबैभन्दा ठुलो भनेको कुरीति, कुसंस्कार अथवा व्यतिथि अथवा विसङ्गति भनौँ अथवा यो देशको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचार यसरी मौलाएको छ, तपाईँलाई त्यो पाइपलाइन ढङ्गले मौलाएको छ क्या। र यो मौलाउन र यो भ्रष्टाचार गर्न सिकाएको पनि राजनीतिक दलहरूले नै हो। र राजनीतिक दलहरूले आफ्नो अखडा बनाएको छन्, भर्ती केन्द्रहरू बनाएको छन् र कर्मचारी तन्त्रलाई त्यसरी नै राखेका छन् र सरकारी जग्गाहरू हडपेर तपाईँलाई एउटा विभिन्न युनियनको नाममा, विभिन्न तपाईँलाई भातृ सङ्गठनको नाममा टहराहरू बनाउने, पैसाहरू वसुल्ने, जाँड खाने, जनताहरूलाई थर्काउने यो खालको व्यतिथि धेरै थियो नि त। यो व्यतिथिको अन्त्य गर्ने गरी बालेन सरकार लागेको छ। त्यो प्रति चाहिँ हाम नेपाली जनताहरूको साथ र समर्थन सधैँभरि रहन्छ। तर जसरी बालेनको विषयमा जति एउटा क्रेज, बालेनजीको क्रेज छ विश्वमा, अन्तर्राष्ट्रिय जगतमा युवाहरूले त्यति नै मन पराउनु भएको छ र तपाईँ हामीले मुक्त कण्ठले उहाँको कामलाई प्रशंसा गरेका छौँ। तर यस्ता प्रशंसा गर्दै गरेका मान्छेहरूले कहिलेकाहीँ संस्कारलाई बिर्सिदिँदा र कहिलेकाहीँ आफ्नो तपाईँलाई एउटा स्वभाव, एउटा आफ्नो एउटा किसिमको तपाईँलाई भनौँ न एउटा बानीलाई चाहिँ कहिलेकाहीँ अलिकति अपच्चे ढङ्गले प्रस्तुत गरिदिँदा अलिक चित्त बुझ्दैन। जस्तो एउटा तपाईँको संसद भवनमा जाँदाखेरि नेपाली पोसाक लाएर गएको कस्तो राम्रो देख्छ होइन। त्यही राष्ट्रपतिले नेपाली पोसाक लाएर चटक्क पर जाँदा हुने, बालेन शाहले चाहिँ भित्र एउटा टी सर्ट लगाएर बाहिर कोट लगाएर अनि टाक समाउँदै जानुपर्ने, त्यसले संस्कार राम्रो दिँदैन। बालेनजी भनेको यो देशको प्रधानमन्त्री हो, अभिभावक हो। सारा नेपालीले उनको आज उनले लगाएको लुगालाई मान्छेले हेर्नुहोस् त कसरी ट्रोल बनाए, आज त्यो लुगा बजारमा यति तपाईँको बिक्यो होइन। मान्छेले सानो सानो कुरा कपी गरिरहेछन् भने आफूभन्दा ठुलोहरूले बोल्दै गर्दा आफूभन्दा ठुलाहरूको बिचमा गर्नुपर्ने संस्कार बिर्स्यो भने त भोलि देशभरिका भाइ बहिनीहरूले पनि होइन, तमाम तपाईँलाई फलो गर्ने मान्छेहरूले पनि त त्यो संस्कार सिक्ला नि त होइन। भोलि प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्री बोल्दै बोल्दै गर्दा सबैजना सांसदहरू उठिदिएर हिँडिदियो भने के हुन्छ? त्यो भएको कारणले गर्दाखेरि यस्ता कुरालाई चाहिँ थोरै ख्याल गर्नुपर्छ। सानो कुरालाई पनि ठुलो असर गर्ने गर्छ। त्यसो हुँदाखेरि आज सधैँभरि यो बिचको समयमा बालेनको प्रशंसा मात्रै गर्नुपर्ने मान्छेले आज बालेन शाहलाई सजेसन गर्नुपर्ने दिन तपाईँ हाम्रो पनि आइरहेको छ, मैले बोल्नुपर्ने कन्डिसन आएको छ। त्यसो हुँदाखेरि यस्ता कुरामा चाहिँ बालेन शाहको पनि ध्यान जाओस् भन्छु मैले।
लामो समयदेखि राजा ल्याउने शक्तिहरू सडकमा छन्, सदनमा पनि छन्, तर कसैले राजा बोकेका ती पार्टीहरूले राजा ल्याउन सकेनन्। राजा ल्याइदिए त केवल रविले ल्याइदिए, त्यो पनि राजा बालेन शाहले ल्याइदिए, त्यो पनि मोटो सहबाट पातलो सहमा ल्याइदिए भनेर ट्रोल भइरहेको छ कि अहिले। राजाको संज्ञा पाइरहेका छन् अहिले बालेन्द्र शाहले, हुकुमी शासनको संज्ञा पाइरहेका छन् अहिले।
यस्तो छ ट्रोल कसले कस्तो बनायो भन्ने कुरासँग चाहिँ खासै मतलब होइन। मैले यही मुखले धेरैचोटि बोलेको छु, आजभन्दा 3 वर्ष 4 वर्ष पहिलादेखि कन्टिन्यू भनेको छु। के बोलेको छु भन्दाखेरि यो देशमा परोपकारी तानाशाह नै चाहिन्छ भनेर मैले भनेको छु। परोपकारी, देश र जनतालाई हितमा राखेर होइन, झिना मसिना कुरालाई मिचेर पेलेर जाने मान्छे चाहिन्छ भनेको थिएँ। त्यो कारणले गर्दाखेरि बालेनजीको त्यो शैलीप्रति त म समर्थक नै छु हेर्नुहोस् होइन। किनभने कतिपय कुराहरूमा तपाईँलाई यहाँनिर तपाईँको सबै सबै राजै राजा क्या यहाँ होइन, कोही पनि पर्दा छैन क्या यहाँ, कुरा बुझ्नु भएन। सबै जान्ने मात्रै छन्, सबै बुझ्ने मात्रै छन्, कुरा बुझ्नु भएन। अनि यहाँनिर तपाईँको हरेक कुरामा तपाईँलाई खालि भाँजो हाल्ने, खालि बाधा मात्रै गर्ने यो कुराहरू छ। र तपाईँलाई देश चाहिँ सिङ्गापुर जस्तो हुनुपर्ने, तर नियम चाहिँ सिङ्गापुर जस्तो मान्नु पर्दैन त। यही नेपाली तपाईँलाई नेपालभन्दा विदेशमा गयो भने अनुशासित हुनुपर्ने, फोहोर पनि उसले सही ठाउँमा मात्रै फाल्नुपर्ने, गाडी बाटो काट्दा पनि एउटा विचार गर्नुपर्ने, टाइममा हरेक कुराहरूको व्यवस्थापन गर्नुपर्ने। तर नेपालमा चाहिँ हरेक कुराको व्यतिथि किन गर्ने त? फोहोर जताततै फालेकै छ होइन, जे बोल्दा पनि भएको छ, बाटो जसरी काट्दा पनि भएको छ, रोडमा जसरी तसरी तपाईँलाई गाडीहरू पार्किङ गर्दा पनि भएको छ, सरकारी जग्गा कहीँ खाली देख्यो कि टहरो हालेर बस्दा पनि भएकै छ विभिन्न व्यक्तिको आवरणमा। त्यो त हुनु भएन नि त। त्यसो हुँदाखेरि देशलाई उँभो लाग्नको लागि र देश तपाईँलाई संसारको गतिमा अघि बढ्नको लागि देशले बनाएको नियम कानुनहरू स्ट्रिक्टली लागू हुनुपर्छ। त्यसमा नेपाली जनताहरू अनुशासित भइदिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले बालेन शाहले गर्दै गरेका कामहरू राम्रैका लागि गरेका हुन्। जस्तो अहिले सुकुम्बासीको कुरा आउँदै गर्दाखेरि सुकुम्बासीको नाममा हुकुमबासीहरू धेरै भए होइन, सरकारी जग्गाहरू टहराहरू ओगटे, टहराहरू बनाए र त्यहाँ सुकुम्बासीको नाममा भाडा दिएर मान्छेलाई राखे। अहिले पनि त जति पनि लखटिएका सुकुम्बासीहरू मध्येमा अधिकांश लगभग लगभग 80% व्यक्तिहरूले चाहिँ भाडा तिरेर बस्नुहुन्थ्यो। अनि भाडा तिरेर कसलाई बसिन्छ भन्दाखेरि हुकुमबासीहरूलाई, जग्गा चाहिँ सरकारको अनि भाडा तिर्नु पर्ने चाहिँ हुकुमबासीलाई। त्यो एकदमै गलत थियो। त्यसमा 20% 10% तपाईँलाई काहीँ घर थर केही नभएका, के अरे घर जग्गा नभएका असली सुकुम्बासी हुन सक्छन्। ती असली सुकुम्बासीहरूलाई सरकारले स्थानीय तहमै लगेर व्यवस्थापन गर्नुपर्छ। अब सुकुम्बासी त हो रे, म सुकुम्बासी छु, मेरो जग्गा छैन, मलाई काठमाडौँ चाहियो भनेर पाइन्छ र? काठमाडौँमै बस्ने रहर त सबैलाई होला नि, सबैजना काठमाडौँ बस्न पाइन्छ र? नेपाल अधिराज्यभरिको उनीहरूको थाहा थलो जहाँ हो त्यही ठाउँमा गएर व्यवस्थित गर्नु पर्यो नि होइन। त्यसो हुँदाखेरि नेपाल सरकारले, अहिलेको बालेन सरकारले एउटा सुकुम्बासी भन्ने चिजलाई नै देशबाट हटाउँदैछ होइन। अब एकचोटि तपाईँलाई रियल सुकुम्बासीलाई उनीहरूको एउटा निश्चित जग्गा दिएर उनीहरूलाई धनी पूर्जा दिएर बस्ने व्यवस्थाको व्यवस्था गरिदियो भने अब त सुकुम्बासी रहेन नि त। अब त सुकुम्बासीले फेरि भोलि बेचेर फेरि सुकुम्बासी होला होइन, तर सधैँभरि सरकारले पछि लाग्दैन, सक्दैन। त्यसो हुँदाखेरि सुकुम्बासीलाई नाम दिएर सुकुम्बासीलाई रातो तपाईँलाई लाल पूर्जा धनी पूर्जा हामी उपलब्ध गराउँछौँ भनेर सरकारी जग्गाहरूमा ओगट्ट लगाएर अनि आफ्नो तपाईँलाई राजनीतिको रोटी सेक्दै र उनीहरूलाई भोट ब्याङ्क बनाइरहेका जति पनि दलाली तपाईँको पार्टीहरू थिए ती व्यक्तिहरूले उचालेको कारणले गर्दा इभन तपाईँको अहिले हर्कजीले पनि एउटा नराम्रो रोल खेलेर तपाईँलाई एउटा सुकुम्बासीमाथि चाहिँ तपाईँको एकजुट हौ एकजुट हौ भनेर सरकारलाई कसरी फेल गराउने, सरकारलाई कसरी बदनाम गराउने, देशमा कसरी कोलाहल मचाउने होइन, देशमा तपाईँलाई कसरी रक्तपात गराउने भन्ने खालको सोचबाट उपयुक्त भए जस्तो लाग्छ दुर्गा प्रसाई, हर्क साम्पाङ लगायतका व्यक्तिहरू। त्यो गलत भयो के। सरकारको कामलाई त साथ पो दिनुपर्छ त। सरकारले यदि सुधारको लागि राम्रो गर्न खोज्दैछ भने त्यो साथ दिने हो। डेफिनेटली तपाईँलाई एउटा गलत भइरहेको छ भने त्यसमा आवाज उठाउनुपर्छ, त्यसमा विरोध पनि गर्नुपर्छ। तर विरोध गर्ने भन्दैमा हरेक कुरामा विरोधको विरोध, विरोधका विरोध, विरोधका विरोध, विरोधका विरोध गर्नु त राम्रो भएन नि त होइन।
हिजो छ नि विकास हुन्छ, स्वर्णिम युग सुरु हुँदैछ, बालेन सरकारले सुरु गर्दैछ भन्नुभयो, मिठो कुरा गर्नुभयो, तर बालेनको चालामाला रविसँगको उकुस मुकुस हेर्दाखेरि त यो सरकार 5 वर्ष नटिक्ने हो कि भन्ने देखिँदैन भने।
नै होइन, त्यो हामीले बाहिरबाट जनताले जेसुकै गरे पनि बोल्ने कुरामा रवि र बालेनजीको सहकार्यता त देखिरहेको छ त, रविजीले आफैले भनिराख्नु भएको छ त, होइन? त्यसो हुँदाखेरि बालेनले सरकार चलाउनु हुँदाखेरि उसले त स्वतन्त्र ढङ्गले चलाउन पाउनु पऱ्यो नि त, त्यसमा त कसैको पनि तपाईँको छेकबार त हुँदैन। यो कुरामा पहिले क्लियर छ, होइन? पार्टीलाई कसरी एउटा एक ढिक्का बनाएर लैजाने, सुदृढ बनाएर लैजाने, पार्टीका नेताहरूलाई कसरी जिम्मेवार बनाउने भन्ने कुरामा सभापतिज्यू अगाडि लागिरहनु भएको छ भने सरकारले कसरी डेलिभर दिने र नेपाली जनताले महसुस गर्ने गरी काम कसरी गर्ने भन्ने कुरा बालेन सरकारले हेरिरहेको छ। त्यसो हुँदाखेरि बाँकी बसेर आकलन गर्नु, होइन? अनि तपाईँको एउटा आत्मरथीमा अब यिनीहरू फुट्दैछन्, यिनीहरूको कुरा मिल्दैन, बालेनले रविलाई टेर्दैनन्, यिनीहरू चाँडै फुट्छन्, सरकार सधैँ चल्दैन, मध्यावधि हुन्छ, फेरि हामी सत्तामा जान्छौँ भन्ने आत्मरथीमा कसैले रमाउने कुरा आफ्नो ठाउँमा होला, तर कसैले आत्मरथी रमाउँदैमा उही झिङ्गाको सरापले डिङ्गा मर्दैन भने जस्तै मात्रै हो। यो सरकारमा कन्टिन्यू जान्छ। त्यसरी बिचमा फुट आउनु, बालेन र रविमा कुरा नमिल्नु भनेको देशको लागि सबैभन्दा ठुलो अभिशाप हुन्छ। त्यो बेला यो नेताहरूले त तपाईँको हेलिकप्टर चढेर झुन्डेर भाग्न पाए, तर बालेन र रविमा पनि स्वार्थ आयो र जनतालाई फेरि भुमरीमा लाने काम गरे भने यिनीहरूले त ठाउँको ठाउँ हो झन्डेर भाग्न सक्ने सम्भावना नसोच्दा पनि हुन्छ।
त्यसरी मार्छन् जनताले।
जनताले छेक्छन्, जनताको त्यति ठुलो आशा छ, त्यति ठुलो भरोसा छ यिनीहरूमाथि, र आफ्नो तपाईँलाई एउटा व्यक्तिगत टपरापको लागि तपाईँलाई टुक्र्याउने, टुक्रिने, फुट्ने र देशलाई फेरि राजनीतिक अस्तित्वतिर लैजाने काम यदि भयो भने नेपाली जनताले बाँकी राख्दैनन्। अब यो जेनजी आन्दोलन पछाडिको जनता, यो एआई टेक्नोलोजी प्रयोग गरिरहेको जनता पहिलाको जस्तो मासु भाते जनता होइन, कुरा बुझ्नु भएन। र अहिलेको जनताले तपाईँलाई तुरुन्तै राम्रो कुरालाई भक्ति मुक्त कण्ठले तपाईँलाई एउटा के भन्छ प्रशंसा गर्न पनि अहिलेको जनताले जान्दछ। र यद्यपि देशमा अहित हुने काम गर्यो भने विदिन मिनटमा सडक जाम गरेर सरकारको लागि फेरि तपाईँ घुँडा टेकाउन पनि अहिलेको जनताले जान्दछ। त्यसो हुँदाखेरि रवि र बालेनजी एकदमै म्याच्योर्ड छन् यो विषयमा भन्ने कुरामा हामी ढुक्क छौँ। र यो सरकार 5 वर्ष होइन, अब यो एक छत्र रूपमा 20औं वर्ष राज्य युवा शक्तिले गर्नुपर्छ। पुराना दलहरू त वैकल्पिक शक्तिमा छ, फाटाफुट्टा मात्रै हो, पुराना दलहरू अब अगाडि आउँदैन।
यति बेलाले वास्तविक सुकुम्बासी बोक्नु भएको छ होला कि हुकुमबासी बोक्नु भएको छ होला? उहाँको सङ्गत हुकुमबासीसँग छ कि सुकुम्बासीसँग छ?
होइन, उहाँको एउटा मात्रै एउटा तपाईँको अहिलेको तपाईँको उनको इन्टेन्सन के देखिन्छ भने जसरी हुन्छ बालेन सरकारको विरोध गर्ने, जसरी हुन्छ बालेन सरकारलाई फेलर गराउने, जसरी हुन्छ रोडमा कोलाहल बनाउने, जसरी पनि जसरी हुन्छ तपाईँलाई अशान्ति क्रिएट गरिराख्ने।
एउटा अर्थले घर देखिहाल्यो हुकुमबासीको।
एउटा पनि कामको प्रशंसा गरेको देख्नु भएको छ? एउटा कामको प्रशंसा गरेको देख्नु भएको छ? ए बाबा, तपाईँलाई चारचोटि, चारचोटि, पाँचचोटि, छचोटिसम्म, 6 महिना 7 महिनासम्म पनि 3-3 वर्ष संसद चल्दाखेरि एउटा पनि कानुन पास नभएको रेकर्ड यही संसदमा छ।
उपसभामुख दिँदै गर्दाखेरि
त्यो कुराको लागि समाधान गर्नको लागि अध्यादेश ल्याउँदाखेरि पनि विरोधै गरेको छ, होइन? विभिन्न पार्टीका झोला बोकेर गएका पार्टीका हलीहरू र पार्टीका दासहरू र पार्टीका कारिन्दाहरूले सरकारी ढुकुटी ओगटिरहेका छन्, त्यसलाई समाधान गर्न खोज्दा पनि विरोधै गरेको छ, होइन? अब तपाईँलाई हुँदा हुँदा तपाईँलाई एउटा सामान्य चिटकटो पठाएर हुन्छ, एउटा तपाईँलाई कुटनीतिक न्युमा भनेर एउटा तपाईँलाई एउटा कागज मात्रै वारपार गरेर हुन्छ भनेर हिजो बोल्दै गरेर सुनेको थिएँ मैले हर्क साम्पाङले। हैसियत पुग्छ नेपालको अहिले गएर इन्डियासँग तुरुन्तै लड्नलाई? अहिलेको जमानामा हामीले हात हतियारसँग विश्वास गर्ने हो कि विचार र विमर्शसँग विश्वास गर्ने हो? कूटनीतिक वार्ता त त्यसरी नै हुन्छ होला नि त। के गरेर सिधै गएर हातहतियार बोकेर फायरिङ गर्ने हो त? उनको विचारले, उनको भावनाले, उनको तरिकाले त देश त भोलि चुर्लुमै डुब्ने रहेछ त।
हर्क सामाङ प्रधानमन्त्री भएको भए भारतसँग न्यु खोज्ने थिए, भारतसँग युद्धको तयारी गर्ने थिए।
होइन, उनले अहिले बोल्दै गरेको कुराले त्यही देखाएन र के भारतसँग गएर सिधै गएर के लापा खेल्ने हो र, गोली हान्ने, बारुद हान्ने, बम पड्काउने हो र? कूटनीतिकबाट सुरुवात गर्ने होइन। त्यो कुरामा त उहाँले रविजीले पनि फोन गरेर हामी यसरी अघि बढ्दैछौँ, तपाईँको के छ धारणा भनेर हर्कजीलाई सोध्नु भएको थियो। सबै दललाई सोधेर अघि बढाएको कुरा छ भने हर्कजीले जुन अगाडि बढ्दै गएको कुरामा कूटनीतिक कुरालाई अगाडि चुस्त बनाउनुपर्छ, दुरुस्त बनाउनुपर्छ, त्यसमा बरु हाम्रो साथ र सपोर्ट चाहिन्छ माग्नुहोस्, हामी तयार छौँ पो भन्ने हो त। जे कुरा पनि खालि आउने ठहराउने, जे कुरा पनि खालि अब्जेक्सन मात्रै गर्ने, जे कुराको पनि विरोध मात्रै गर्ने, जे कुरा पनि नेगेटिभ, यिनको त माइन्डमा नेगेटिभिटी भन्दा केही पनि छैन क्या। बरु त्यो माइन्डमा 10 थरीको नेगेटिभ कुरा खेलाएर तपाईँलाई यो गरिब सुकुम्बासीहरूलाई उकासेर रोडमा लिएर आएर तपाईँलाई तमासा गर्नुभन्दा बरु जाऊ ढुङ्गा बोक्न, ढुङ्गा बोकै ठिक छ त बरु,
हर्क सामानले ढुङ्गा बोकेको ठिक छ तर ढुङ्गा बोकेर देश बन्छ त अहिलेको जमानामा?
ढुङ्गा बोकै ठिक छ त। त्यही त, त्यो होइन, उनको भनाइअनुसार त नेपाल पनि डोजर नेपालमा बन्दैन, क्रेन नेपालमा बन्दैन, गाडी नेपालमा बन्दैन, होइन, सबै बाहिर बन्छ। त्यो त ढुङ्गा बोक्ने हो, डोजर चाहिँदैन। देखिएन कुनै बेला डोजरलाई साइडमा राखेर ढुङ्गा बोकेको हामीले देखेनौँ।
लाज लजाउने विषय होइन,
होइन, डोजर जान नसक्ने ठाउँमा होइन, मान्छेले तपाईँलाई एउटा हातले गएर हिँड्नुपर्ने ठाउँमा पो मान्छेको तपाईँको श्रम लागु हुन्छ होला त। जहाँ कि डोजर त्यहाँ गएर बसिरहेको छ, रोडमा ढुङ्गा थुप्रिएको छ, त्यो ढुङ्गालाई एकैचोटि डोजरले फाल्न सक्छ, त्यो 200 जना मान्छेले गएर ढुङ्गा उचाल्नु पर्ने जरुरी थियो र? त्यसो हुँदाखेरि खैर फेरि पनि तपाईँलाई श्रम नराम्रो होइन, श्रम राम्रो हो क्या, तर श्रम राम्रो देशलाई जनताको लागि चाहिँ राम्रो गर्छु भनेर चाहनु गर भन्ने सोचले गर्नु पर्यो, न कि अरूको विरोध गर्ने उद्देश्यले, नौटङ्की गर्ने उद्देश्यले, स्ट्यान्डबाजी गर्ने उद्देश्यले चाहिँ गर्नु पर्ने होइन क्या। त्यो हुँदाखेरि अहिले हर्कजीलाई मैले नराम्रो भन्नु, हर्कजीलाई मैले गाली गरेको होइन, हाम्रो हर्कजीलाई उनले गर्दै गरेको बोली, उनले गर्दै गरेको व्यवहारमा उनले सुधार गरे भने भोलि ठुलो वैकल्पिक शक्ति हो क्या उनी।
तर हर्कजीलाई तपाईँले गाली गरिसकेपछि तल आएर कमेन्टमा तपाईँले गाली खानुहुन्छ फेरि, हर्कका कार्यकर्ताले गाली गर्छन्।
होइन, त्यो होइन, हर्कलाई उनले बोल्दै गरेका कुराले गर्दाखेरि लाखौँ नेपालीले गाली गर्दा त उनलाई केही फरक पर्दैन भने उनलाई सजेसन दिँदाखेरि गुरो गोबर छुट्याउन नसक्ने उसका कार्यकर्ताले मलाई गाली गर्दा के फरक पर्छ? केही फरक पर्दैन।
यहाँ त अश्लील गाली पनि गर्न थाले।
त्यो अश्लील गाली गर्नु, तपाईँलाई कमेन्टमा जेपिटी गाली गर्नु, उसको संस्कार उसले देखाउने हो नि त। सारा संसारले हेर्छ नि त उसको संस्कार, कुन संस्कारबाट हुर्किएको मान्छे हो भन्ने कुरा त उसले गर्ने कमेन्टबाट पनि थाहा हुन्छ नि त।